युक्रेनमा भ्रष्टाचार विरोधी एजेन्सीहरूले छापा मारेपछि देशको शीर्ष शान्तिवार्ता टोलीका प्रमुख तथा राष्ट्रपतिका सबैभन्दा नजिकका सहयोगीहरूमध्ये एकजनालाई पद छाड्न बाध्य पारेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शुक्रबार एन्ड्री येरमार्कले राजीनामा दिएको पुष्टि गर्दै उनको उत्तराधिकारी शनिबार चयन गरिने जानकारी दिए। यो घटनाक्रम त्यति बेला आएको हो जब उच्च स्तरीय भ्रष्टाचारको अनुसन्धानले युक्रेनी राजनीतिमा ठूलो हलचल ल्याइरहेको छ। येरमार्कको राजीनामा सार्वजनिक हुनुभन्दा केही समय अघि भ्रष्टाचार विरोधी अधिकारीहरूले उनको घरमा छापा मारेका थिए। यद्यपि उनलाई कुनै पनि मुद्दामा अभियुक्त बनाइएको छैन, तर विपक्षी सांसदहरू र जेलेन्स्कीको पार्टीका धेरै सदस्यहरूले उनलाई बर्खास्त गर्न माग गर्दै आएका थिए। राष्ट्रपतिले आफ्नो सम्बोधनमा रुसले युक्रेनले गल्ती गरोस् भन्ने चाहे पनि सरकारले यस्तो कुनै कमजोरी नगर्ने बताएका छन्। 54 वर्षीय येरमार्क लामो समयदेखि जेलेन्स्कीका भरोसा योग्य सहयोगी रहँदै आएका थिए। दुवैको निकट सम्बन्ध त्यो समयदेखि हो जब जेलेन्स्की टेलिभिजनमा हास्य कलाकार थिए। सन् 2019 को राष्ट्रपति चुनावमा राजनीति बाहिरका उम्मेद्वारको रूपमा जेलेन्स्कीको सफलतामा पनि येरमार्कको महत्त्वपूर्ण भूमिका थियो। छापा मारेपछि उनले एजेन्सीहरूसँग पूर्ण रूपमा सहयोग गरिरहेको बताए। युक्रेनको राष्ट्रिय भ्रष्टाचार निरोधक ब्युरो र विशेष भ्रष्टाचार अभियोजक कार्यालयले गरेको छापा अनुसन्धानको एक हिस्सा रहेको पुष्टि गरेका छन्। हालै यी एजेन्सीहरूले करिब 100 मिलियन डलरको सम्भावित घुसखोरी सम्बन्धी ठूलो मुद्दा दर्ता गरेका थिए, जुन राज्यको परमाणु ऊर्जा कम्पनीसँग जोडिएको छ। यो अनुसन्धानमा पूर्व वरिष्ठ अधिकारी तथा जेलेन्स्कीका एक पूर्व कारोबारी साझेदार पनि संलग्न भएको बताइएको छ। विपक्षी युरोपियन सोलिडेरिटी पार्टीले शुक्रबार जारी गरेको विज्ञप्तिमा येरमार्कलाई शान्तिवार्ता टोलीबाट हटाउन र नयाँ गठबन्धन सरकार गठन गर्न माग गरेको थियो। राजीनामाको समय संवेदनशील मानिएको छ। अर्कोतर्फ रुस धेरै मोर्चामा आफ्नो सैन्य गतिविधि तीव्र बनाइरहेको छ। मस्कोले उसको सेना पूर्वी सहर पोक्रोव्स्क नजिक पुगिसकेको दावी गरेको छ, जुन लगभग 2 वर्षमा रुसको सबैभन्दा ठूलो सम्भावित सैन्य उपलब्धि हुन सक्छ। राष्ट्रपति भ्लादिमिर पुटिनले हालै अमेरिकाको 28 सूत्रीय शान्ति योजनालाई भविष्यको सम्झौताका लागि आधार बनाउन सकिने बताएका थिए, तर त्यसका लागि युक्रेनले कब्जा गरिएका क्षेत्रहरूबाट पछि हट्नुपर्नेछ। यसैबीच येरमार्कले दिएको पछिल्लो अन्तर्वार्तामा युक्रेन कुनै पनि हालतमा आफ्नो भूमि नछोड्ने बताएका थिए। युक्रेनका लागि भ्रष्टाचार नियन्त्रण गर्नु उसको युरोपेली संघ सदस्यताको मार्गमा रहेको प्रमुख शर्त हो। अधिकारीहरूका अनुसार ईयूमा प्रवेश रुसको प्रभाव क्षेत्रबाट बाहिर निस्कने एक निर्णायक कदम हुनेछ। युरोपेली आयोगले येरमार्कको राजीनामा अघि नै परिस्थितिमा कडाइका साथ निगरानी गरिरहेको जनाएको थियो। अहिले राजीनामापछि युक्रेन सरकारमाथि अनुसन्धानलाई पारदर्शी रूपमा अघि बढाउने र राजनीतिक स्थिरता कायम राख्ने थप दबाव परेको छ।